मार्क्सवादलाई टेकेर ठोस चिजलाई हामी बोक्छौँ, वस्तुवादी कुरालाई हामी बोक्छौँ भन्छौँ नि हामी। त्यो भनेको यथार्थलाई हामी बोक्छौँ भन्ने कुरा हो। सँगसँगै अब जनताको बहुदलीय जनवाद चाहिँ के हो त? यो चाहिँ मार्क्सवाद लेनिनवादको सृजनात्मक प्रयोग, नेपाली प्रयोग, हाम्रो सिद्धान्त हो यो, हाम्रो मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद। त्यसैले हामी के भन्छौँ भने पार्टीको महाधिवेशनले पनि जनताको बहुदलीय जनवाद चाहिँ मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको आलोकमा टेकेर समाजवादको आधार तयार गर्ने हाम्रो सङ्गठनको, हाम्रो पार्टीको कार्यदिशा हो। त्यो कार्यदिशा चाहिँ हामी के गर्छौँ, त्यो कार्यभार चाहिँ के गर्छौँ भने हामी सञ्चारकर्म मार्फत समाचार लेखेर, टेलिभिजनमा बोलेर, अनलाइनमा लेखेर, होइन, युट्युबहरूमा चाहिँ हाम्रो चाहिँ समाचारहरू सम्प्रेषण गरेर अगाडि बढ्छौँ। त्यसैले हाम्रो सुरुमा यो चिजहरू चाहिँ हामी बुझ्न जरुर छ। एमालेको समाचार लेख्ने भने एमालेको जब जनताको जनवादभित्र चाहिँ 14वटा चाहिँ त्यहाँका चाहिँ विशेषताहरू छन्। 14वटा विशेषताभित्र पनि युवाको के छ, युवा जो एमालेको युवा के बन्ने भने त्यो जबभित्रै छ। महिलाहरू एमालेको महिला दिदीबहिनी के हो भन्ने एजेन्डा त्यहीभित्र छ। समृद्धिको एजेन्डा के हो त्यहीभित्र छ। भनेपछि यो चिजहरू चाहिँ कानुनी राज्य कसरी निर्माण हुन्छ त जबजको चाहिँ 14 विशेषताभित्र त्यहीँ छ, सबै चिज छ। त्यस कारणले यो चिज चाहिँ हामी चौतारी साथीहरूले अत्यन्तै मोबाइल चाहिँ राम्रोसँग हेरिरहनु भएको छ, होइन। एक चरण चाहिँ के हो भने यो चिज चाहिँ हेर्नु होला, मोबाइलमा बढी केन्द्रित नहुनु तपाईँहरू अहिले मलाई लाग्छ त्यो नगर्दा राम्रो।